शेखरज्यू, मेरा सहकर्मी, हाम्रो पार्टीका वरिष्ठ नेता, नेपाल सरकारका अर्थमन्त्री, रुकुमेली जनताका मन मस्तिष्कका नेता कमरेड प्रभाकर, नेपाल सरकारका सचिवज्यूहरू, प्रदेश सभा लगायत पालिका विभिन्न तहका जनप्रतिनिधि साथीहरू, विश्व ब्याङ्कका कन्ट्री डाइरेक्टर लगायतका उहाँको टिम, अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर अर्जुन कार्की, नेपाल विद्युत प्राधिकरण बोर्डका सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत मञ्चमा आसीन अतिथिज्यूहरू, कार्यक्रममा सहभागी राजनीतिक दलका विभिन्न तहका साथीहरू, दिदीबहिनी दाजुभाइहरू, पत्रकार तथा सुरक्षाकर्मी साथीहरू, हार्दिक तथा न्यानो अभिवादन। धेरै कुरा पूर्ववक्ता मान्य अर्थमन्त्रीले राखिसक्नु भएको छ। मैले गन्दै आएँ, म यो मुसिकोटमा आएको 28 वर्ष भएछ। 28 वर्ष पहिले चौधारीसम्म प्लेनमा आएर अनि म हिँड्दै हिँड्दै सिमले बास बसेर अर्को दिन यहाँ आएको थिएँ। आगामी चैत्र 24 गते ठ्याक्कै 28 वर्ष पुग्छ, जनआन्दोलन दिवसको सन्दर्भ थियो। त्यसपछि म रुकुम त आएँ, तर ग्रामीण क्षेत्रमा आधार इलाकामा बसेर परिवर्तनको आन्दोलनमा बडो न्यानो एउटा सुरक्षित आधार इलाकाका रूपमा बसेर अनि हामीले नीति बनायौँ, योजना बनायौँ, कार्यक्रम बनाएर आजको परिवर्तनको नेपाल, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाललाई एउटा हामी स्थापना गर्न सफल भयौँ। त्यसलाई संविधानमा लिपिबद्ध गऱ्यौँ र अहिले हामी कार्यान्वयनको चरणबाट अगाडि बढिराखेका छौँ। हामीले नेपालमा निरङ्कुश एकात्मक एउटा राजनीतिक प्रणालीको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल मात्रै स्थापना गर्ने एउटा अभिधारा हामीले पुरा गरेनौँ। हामीलाई सौभाग्य चाहिँ हाम्रै जीवनकालमा हामीले गरेको परिवर्तन, राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने, त्यसलाई अझ परिमार्जन र विकास गर्ने र जनताको जीवनमा आर्थिक सामाजिक रूपान्तरण, विकास र समृद्धि ल्याउने जो अर्को कार्यभार हो, हामी सम्यकले त्यो अवसर पनि पायौँ। यो राजनीतिक आन्दोलनमा हामी तेस्रो पुस्ताका रूपमा सहभागी भयौँ, तर अब आर्थिक विकास र समृद्धिका रूपमा चाहिँ हामीले हाम्रै जीवनकालमा फेरि कुनै न कुनै ढङ्गले हामी सहभागी हुन मौका पाएका छौँ। विकासका, आर्थिक सामाजिक विकासका पूर्व शर्त, पूर्वाधार विकास हो। त्यो मध्ये सडक, खानेपानी र विद्युत। आज रुकुमले त्यो सौभाग्य प्राप्त गरेको छ। हिजो 64 सालकै पहिलो संविधान सभामा मान्य अर्थमन्त्रीले त्यति बेला हेलिकप्टरमा इक्विपमेन्ट बोकेर हुकाम मैको जस्ता दुर्गम र यहाँका कैयौँ दूरदराजका गाउँमा बाटो बनाउने कामको अभियान गर्नुभयो। पछि ऊर्जा मन्त्रालय सम्हालेर उज्यालो नेपाल भनेर एउटा पहिचान बनाउने र अनि नेपालमा विद्युतीकरणको एउटा अभियानको थालनी गर्नुभयो। आज म त्यसैको निरन्तरताको रूपमा म फेरि अहिले यो मन्त्रालय मैले सम्हालेको छु र यति बेला हामी हिजो बत्ती बाल्ने कुरा ठुलो थियो, अनि अर्थमन्त्रीले भनिसक्नुभयो अब ऊर्जाका क्षेत्रमा हामीले सबै चिज चाहिँ हाम्रै पानीबाट निस्किएको विद्युत गरौँ भनेर अपिल गर्नुभएको छ। म त्यो दोहोऱ्याउँछु, हाम्रा घर भान्सामा एलपी ग्यास नबालौँ। अब हामीले यातायातका साधन खरिद गर्दा विद्युतीय खरिद गरौँ, किनकि बाटाघाटो राम्रै बन्दैछन्, मध्य पहाडी लोकमार्ग सम्पन्न भएको छ, केन्द्रीय सडकसित यो जोडी पनि सकेको छ, यसैले त्यता पनि प्रयोग गरौँ, हामी त्यो गर्न सकिन्छ। त्यसो भन्दा भन्दै पनि यहाँ चाहिँ एउटा भरपर्दो विद्युत सेवा थिएन। नेपाल विद्युत प्राधिकरणले यो सबस्टेसन सम्पन्न गरेर आज उद्घाटन गर्दा अब रुकुमेली जनतालाई चाहिँ विभिन्न 3 क्षेत्रबाट विद्युत सेवा प्रवाह गरेर भरपर्दो विद्युत सेवा दिने कामको थालनी गरेको छ। अब चाहिँ हामी ऊर्जाको सङ्कट भयो, झ्याप झ्याप बत्ती गयो भन्ने स्थितिको हामीले अन्त गरेका छौँ। सँगसँगै रुकुम जलस्रोतले सम्पन्न छ। पालिका पालिकाले साना साना किलोवाटका विद्युतहरू उत्पादन गरेर अब फेरि मेगावाटमा पनि अब सम्पन्न हुँदै गरेको सुन्दा खुसी लाग्यो। यहाँका सानीभेरी लगायतका कैयौँ नदीहरूमा निजी र सरकारी क्षेत्रबाट पनि जलविद्युत बन्दैछन्। उता छिमेकी एउटा उसमा चाहिँ अब नलगाड जस्तो राष्ट्रिय महत्त्वको र माथि जगदुल्ला अब छिटै सम्पन्न हुने स्थितिमा छन्।
र हामी अहिले नेपालमा हामीलाई चाहिने विद्युतमा आत्मनिर्भर हुँदैछौँ। अहिले जे हामीले उपभोग गरेका छौँ र हामीलाई बर्खामा धेरै हुने बिजुली हामी व्यापार गर्ने चरणमा पनि प्रवेश गरेका छौँ। गत बर्खामा हामीले थोरैबाट सुरु गरेका छौँ। अहिले त्यसको अलि वृद्धि गर्ने पहल कदमी हामीले नेपाल सरकारले लिइराखेको छ। त्यही मतलब हामीले त्यसमा चाहिँ सकारात्मक परिणाम पाउने एउटा भरपर्दो आधार चाहिँ हामीले देखिराखेका छौँ। यो ऊर्जाको पाटो हो। तर सँगसँगै रुकुम हिजो आन्दोलनमा एउटा आधार इलाकाको रूपमा भूमिका पुरा गरेर देशभरि कार्यकर्ता र नेता सप्लाई गर्ने जिल्ला मात्रै होइन, अहिले यो परिवर्तनको संविधानको कार्यान्वयन, हामीले गाउँघरमा सिंहदरबार भनेर स्थानीय पालिकालाई दिएको अधिकार, त्यसको सफलतापूर्वक शानदार ढङ्गले कार्यान्वयन गरेर नमुना बनेको देख्दा मलाई अत्यन्तै गौरवको अनुभूति भएको छ। बिहान हामी 8:20 कोट गयौँ, त्यसपछि हामी चौरदारी नगरपालिकाको खोला गाउँ गयौँ र अहिले चाहिँ अब मुसिकोटको यहाँ आउँदा बडो नमुनायोग्य ढङ्गले यद्यपि पढ्ने लेख्ने रिपोर्ट लिने त भइरहेको थियो, आफ्नै आँखाले देख्दाखेरि आर्थिक विकासका आधारहरू बडो राम्रोसित कृषि र वनमा आधारित उद्योग, सेवा र अनि साना तथा मझौला खालका उद्योगको विकास गर्ने जे काम यहाँबाट भएका छन्, देशैभरिका पालिकाले, देशैभरिको हाम्रो पार्टीले सिक्ने खालका नमुना बनेका छन्। त्यसलाई अझ परिष्कृत गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने, अझ यान्त्रिकरण गर्नुपर्ने आदि मतलब विकास त जरुरी छ। 5 वर्षको अधिकार सम्पन्न पालिका सिक्दै गर्दै अनि स्रोत साधनको बडो पारदर्शी ढङ्गले परिचालन र अझ महत्त्वपूर्ण कुरा भनेको चाहिँ आम जनतालाई जोडेर एकदम 5-5 घरका जनताको इकाइ बनाउँदै पालिकाभरिका संरचना बनाएर संस्थागत ढङ्गले पारदर्शी ढङ्गले गरेका कामले चाहिँ यो नमुनायोग्य छ। र हामीले अब देखेको, हामीले प्राप्त गरेका अधिकारको रक्षा र कार्यान्वयन गर्दै आर्थिक सामाजिक विकास गरेर हामीले समाजवादको आधार तयार पार्दै समाजवादमा जाने कुरा संविधानमै लेखेका छौँ। त्यसैले त्यसको पनि एउटा भरपर्दो आधार रुकुम भएको छ। रुकुमका नेता, रुकुमका कार्यकर्ता र रुकुमेली जनताको कुल समायोजनबाट यो सम्भव भएको छ। र अहिले त्यसलाई अगाडि बढाउने सन्दर्भमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको तर्फबाट बाँकी भएका अझै ओडाहरू 73 मध्ये 52 मात्रै भएको भन्न मैले सुने, बाँकी ओडामा विद्युतीकरण गर्ने कुरा अनि सिँचाइ हामीले भनेका छौँ जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइ, त्यो सतह सिँचाइले हुन्न भने लिफ्ट सिँचाइले पनि पुर्याउने भनेर हामीले विद्युतको सिँचाइमा खर्च हुने विद्युतको 50% मूल्य घटाएर मङ्सिर 1 गतेबाट लागू भएको छ। त्यसैले लिफ्ट सिँचाइ आदिका आयोजनाद्वारा परम्परागत सिँचाइका कुलो नहरहरूलाई मर्मत र संरक्षण गर्ने कुरा र कैयौँ तटमा अहिले जलवायु परिवर्तनका कारणले पनि हामीले एकदम ठुलो पीडा भोगिरहेका छौँ। अनपेक्षित ठाउँमा अनपेक्षित समयमा वर्षा, बाढी र पहिरोको क्षति त्यो चाहिँ यहाँ पनि छ। र मैले अस्ति परिपूरक बजेट अर्थमन्त्रीजीले ल्याउँदै गर्दा मैले भेरी कोरिडोरको त्यो नदी नियन्त्रण तटबन्धको कार्यक्रम एउटा थप गरेको थिएँ, एउटा मर्स्याङ्दी र एउटा चाहिँ भेरी, मैले दुईवटा आयोजना भइराखेका आयोजनामा चाहिँ थपेको थिएँ। तर हाम्रो कार्यालय चाहिँ यता छैन, सबै हाम्रा कार्यालयभरि हिजो सङ्घीयताको हुबहु कार्यान्वयन गरेको मन्त्रालयमध्ये त्यसले चाहिँ हामीले सबै प्रदेशलाई दिएका कारणले सङ्घका कार्यालय छैनन्। हाम्रा नजिकका कार्यालय भनेको सुर्खेतमा भेरी बबई सिँचाइ आयोजना अनि अर्को चाहिँ हाम्रो उता बबई सिँचाइ, त्यहाँ भादा सिँचाइ आदि छन्। भेरी बबईले भ्याउँदैनौँ आफ्नो कामले भनेपछि हामीले बर्दियामा रहेको कार्यालयलाई त्यो काम हेर्नुहोस् भनेर अहिले खटाएका छौँ। अहिले भर्खरै हामी कर्मचारीको ठुलो सङ्ख्या थपिहाल्ने स्थितिमा पनि छैनौँ। एउटा कोभिडको 2 वर्षको एउटा महासङ्कट हामीले सामना गरेका छौँ, जसमा राज्यको ठुलो स्रोत साधन खोप राहतमा खर्च भएको छ। त्यसैले हामीसित भएको स्रोत साधनको न्यायोचित ढङ्गले वितरण गर्दै अनि रुकुमको एकदम आधारभूत आवश्यकतालाई पनि मैले सम्बोधन गर्ने विश्वास दिलाउँदै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन मैले भन्न त अर्थमन्त्रीज्यूलाई भनेको थिएँ, तपाईँको जिल्ला तपाईँले नै उद्घाटन गर्नुहोस् भइहाल्छ भनेको होइन, हिँड्नुहोस् कि हिँड्नुहोस् भन्नु र यो आउने मौका दिलाइदिनु भयो। मैले हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्छु र सबैलाई सहभागी सबैलाई विभिन्न ढङ्गले निर्माण व्यवसायी, हाम्रो विद्युत प्राधिकरण, यहाँको परियोजना, जनप्रतिनिधि, राजनीतिक दल, सुरक्षाकर्मी, मिडिया र आदरणीय यहाँका जनसमुदायको कुल सहयोगबाट यो आयोजना सम्पन्न भएको म सबैलाई हार्दिक धन्यवाद भन्दै आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, अभिवादन।